नारायणी सेना छोडी कृष्ण रोज्ने पार्थ म, अर्जुन दृष्टि रणभूमिमा ब्रह्मास्त्र साथमा, अघि लगा रथ मेरो शङ्ख बजा, युद्धस्व युद्धस्वको नारा लगा, हुकुमको एकायो दरबार सजा, दहल गुलामी शिवासा सामेल गरा, एकै स्वरमा सबैले भन मेरा भाइ हो, विजयी भव विजयी भव।
यो गीत तपाईहरुले सामाजिक सञ्जालमा पक्कै पनि सुन्नुभएकै होला। भदौ 23 र 24 गते भएको जेन-जी आन्दोलनको धेरै फुटेजहरूमा यो गीत प्रयोग भइरहेको छ। के यो गीत आन्दोलन लक्षित नै थियो त? के भन्छन् यसका सर्जक? यसै सन्दर्भमा रहेर उकेरा टिभीले यस गीतका सर्जक तथा गायक ध्रुव श्रेष्ठसँग गरेको कुराकानी यहाँहरूको लागि। त यहाँलाई स्वागत छ हाम्रो उकेरा टिभीमा। 3 महिना अगाडि हजुरले एकै दिनमा जुन म्युजिक भिडियो नै त नभन जस म्युजिक पब्लिस गर्नुभयो नि, त्यसको प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ त्योबाट हामी सुरु गरौँ। दुवै म्युजिकको
2 महिना 3 महिना अगाडि मैले हालेको थिएँ युट्युबमा, अनि रिसेन्टली तपाईँको त्यो यो प्रोटेस्टको टाइममा चाहिँ यो राजधानी भन्ने गीतले चाहिँ अलिकति मार्केटमा चलपल दिएर।
त्यो अर्को जुन छ एउटा राजधानी भयो, अर्को हजुरको ओम शान्ति शान्ति भयो नि होइन, दुवैबाट अहिले चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अर्को चाहिँ ओम शान्ति। हजुर, अहिले त राम्रो भइरहेछ, मान्छेहरूले चिन्यो नि त, किनकि युट्युबमा चाहिँ मेरो पर्सनल च्यानलबाट हालेको, त्यति मेरो मार्केटिङ टिमहरू अगडम बगडम केही पनि थिएन, यत्तिकै अब let's start भनेर चाहिँ मैले सानो च्यानल बनाएर 1 सब्सक्राइबरबाट सुरु गरेको, अनि त्यति खासै थिएन।
दुवै हजुरले एकै दिनमा हाल्नुभएको है? ठिकै छ।
एक दिनमा हाल्दै त गीत रेडी भएको थियो, अनि अब हालिदिउँ हाल्दै जाने भन्ने खास सोचमा चाहिँ हालेको।
अनि जस्तो प्रोटेस्टभन्दा अगाडि र प्रोटेस्ट पछि पाउने प्रतिक्रिया हजुरले कस्तो देख्नुभयो?
प्रोटेस्ट अगाडि त अड्किरहेको थिएँ, आफ्नोबाट सेयरिङहरू त भइरहेको थियो, बिस्तारै 1 भ्यू 2 भ्यू हुँदै गइरहेको थियो। अनि तर ट्याक्क त्यो प्रोटेस्टमा चाहिँ टिकटकमा सायद त्यो ठ्याक्क कनेक्ट भयो होला, केही भावहरू कनेक्ट भयो होला, अनि त्यही भएर ठ्याक्कै त्यसपछि चाहिँ अब अहिले 1.5 मिलियन टिकटकमा भ्यू पुगिसक्यो। अनि धेरै मान्छेहरूले चाहिँ पर्सनली नै मसँग इन्ट्रेक्सनहरू सुरु गर्नुभयो, अनि एउटा मेरो आर्टिस्टिक फाउन्डेसन चाहिँ बस्यो अब त्यो।
त्यो सोधखोज चाहिँ प्रोटेस्ट पछि भयो भनेर
त्यसपछि चाहिँ बाहिर नचिन्ने मान्छेहरूले पनि, टाढाको मान्छेहरूले पनि कनेक्ट भयो, स्कुलको साथीहरू पनि कनेक्ट भयो, अनि ए ध्रुवको गाना रहेछ भनेर चाहिँ मान्छेहरू कनेक्ट हुन थाले।
कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो त? प्रोटेस्ट पछि चाहिँ अलिकति प्रोटेस्टलाई लिएर पनि जोडिएर पनि त्यस्तो प्रतिक्रियाहरू पाउनुभयो?
धेरै चाहिँ अब त्यसमै गीतहरू प्रयोग भएर छन्, अनि त्यही भएर त्यो किनकि अगाडिको लाइनले गर्दा नै त्यो भाव जोडियो होला, अनि त्यसले गर्दा चाहिँ खास त्यो तपाईँको चाहिँ एनालिटिक्स हेर्दा पनि टिकटकमा तपाईँको चाहिँ त्यो मेन हेरेको भनेको 12-13 सेकेन्डको अगाडिको क्लिप मात्रै रहेछ, अनि पछि चाहिँ मान्छेहरू त्यो टिकटकबाट सुनिसकेपछि युट्युबमा आएर पुरै गीत सुनेछन्, अनि गीतको पुरा भाव चाहिँ अब फरक छ।
हजुर, खोजेर आउने त्यसपछि चाहिँ हजुरको खोजी भयो भनौँ न। त्यसमध्येमा प्रतिक्रियाहरूमध्येमा अलिकति एक्स्ट्रा लागेको हजुर आफूलाई चाहिँ ओ यस्तो पनि प्रतिक्रिया मैले पाएँ भन्ने खालको त्यस्तो कुनै
सबैले चाहिँ प्रायः चाहिँ त्यो गुजबम्स आयो भन्ने क्या, मान्छेहरू सिरिङ्गै भयो गीत सुनेर चाहिँ भन्ने कुराहरू भयो, त्यो जिउै सिरिङ्गै भयो भन्ने थियो।
के केले चाहिँ अलिकति प्रोटेस्टलाई नै टार्गेट गरेर राजावादी गीत हो कि भन्ने खालको त्यस्तो पनि कमेन्ट पाउनु भएको छ?
त्यो मान्छेहरूको गलत बुझायो भनौँ न, त्यो शब्दले गर्दा। अब गीतमा त मै राजा तिमी रानी भन्ने त त्यो त एकदम सिम्बोलिक हो नि, राजा रानी होइन। अनि मेरोमा पनि दिलको राजा भनिएको त्यो मैले आफूलाई स्वयंलाई नै भनेको हो, कुनै दरबारको राजा भनेर भनेको होइन।
तर कमेन्टहरू हेर्दाखेरि अलिकति राजावादी भयो,
एकदम कमले, एकदम कमले, सायद उहाँहरू आफै पनि त्यो पक्षधर होला, तर त्यो मेरो खासै त्यसमा
त्यसो भए हजुरले रिलेट गर्नुभयो होइन एकअर्कालाई।
उनीहरूले
यो जेन-जी आन्दोलनमा रुचाएको जस्तो देखिन्छ होइन, हजुरलाई त्यस्तो लाग्छ?
त्यतिखेर चाहिँ। तर त्यसपछि चाहिँ मान्छेहरू विभिन्न सबैजनाले नै अहिले त मैले हेर्दाखेरि प्रहरी दाजुहरूदेखि लिएर कि आर्मीका मान्छेहरूदेखि लिएर सबैजनाले विभिन्न कन्टेक्समा चाहिँ त्यो रिलहरू हाल्न थाल्नुभयो त्यो पुरा गीत सुनेर।
जस्तो एउटा एक अंश चाहिँ आन्दोलनमा खुब रुचाइयो र त्यसपछिको बाँकी पार्टहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिनेरियोमा रुचाइयो भन्नु हजुरले त्यो खोज्नुभयो।
होइन, त्यतिखेर चाहिँ खास त्यही माहौल मात्रै थियो होला, अनि त्यो अगाडि क्लिप मात्रै युज भयो। पछि आएर चाहिँ अहिले चाहिँ अब जिम गर्दा पनि प्रयोग गरिरहेका छन् मान्छेले, बाइक चलाउँदा पनि प्रयोग गरिरहेको छन्, सबै भइरहेको छ।
हजुरले त्यो म्युजिकको क्रिएसन चाहिँ कसरी गर्नुभयो?
त्यो चाहिँ खास मेरो इन्ट्रोडक्सन्स सङ हो त्यो चाहिँ, जस्तै राजधानी होम कमिङ हो गीतको नाम चाहिँ। अब म 36 इयर्स भएँ, अनि सानैदेखि गाउने लेख्ने प्रक्रियाहरू चलिरहेको थियो। तर अब देश विदेश अगडम बगडम टिनेजमा पनि धेरै एडिक्सनमा फसेर रियाब जाने आउने यताउति प्रक्रियाहरू भयो। गीतहरू त एक दुईवटा रेकर्ड गरेको थिएँ त्यतिखेर पनि, तर प्रोफेसनल्ली आइएन। अनि अब त्यति सपोर्ट सिस्टम पनि वरिपरि थिएन, टिमहरू पनि। अनि लामो यात्रा गरेर अब चाहिँ finally okay, this is my passion, this is my field, अब चाहिँ म यही नै गर्छु भनेर खास त्यो चाहिँ इन्ट्रोडक्सन सङ हो। ल है त, म चाहिँ आर्टको दुनियाँमा, सिङ्गिङको दुनियाँमा, एन्टरटेनमेन्टको दुनियाँमा चाहिँ म आफ्नो प्रस्तुति लिएर आएँ भन्ने गीत चाहिँ त्यो खास इन्ट्रोडक्सन सङ हो।
कुन माहौलमा हजुरले सृजना गर्नुभयो, कस्तो माहौल थियो त्यो बेलामा?
त्यो चाहिँ एकदम एक वर्ष अगाडिदेखि सुरु भयो त्यो भावहरू। म चाहिँ 3 वर्ष जस्तो भयो नेपाल आएको, 6 वर्ष जस्तो म पोर्चुगलतिर थिएँ।
ए
अनि त्योभन्दा अगाडि म 2 वर्ष पनि दुबईतिर बसेँ, अबुधाबीतिर। अनि त्यो सारा यात्राहरूको भाव चाहिँ नेपाल आइसकेपछि होइन, अब नेपालै बस्ने अथवा आर्टलाई नै चाहिँ पर्स्यु गर्ने, यसबाटै आफ्नो एक्सप्रेसनहरू दिने भन्ने सोच बनाउने क्रममा चाहिँ त्यो भावबाट चाहिँ okay I am back or this is me भनेर चाहिँ खास इन्ट्रोडक्सन सङमा चाहिँ बन्ने क्रम चाहिँ अब एक वर्षमै बन्यो भनौँ न। लास्ट इयरदेखि केही टुक्काहरू लेख्न थाल्यो, लेख्न थाल्यो, लेख्न थाल्यो, अनि आएर बन्ने प्रक्रिया हो।
जस्तो त्यो हजुरको शब्दहरू पनि आफ्नै हो होइन, एकदमै शक्तिशाली सुनिन्छ भन्ने खालको हजुरले कमेन्ट पनि पाउनु भएको।
लेखेको चाहिँ मैले, शब्द त सबै मानवलाई चाहिँ एउटै हो, त्यो डिक्सनरी एउटै नै हुन् होइन।
हजुर, त्यो शब्द चयनहरू चाहिँ एकदम शक्तिशाली सुनिन्छ भन्ने हजुरले कमेन्ट पनि पाइरहनु भयो होला होइन।
मैले हो
त्यो शब्द चयन अनि लेखन कतिको गाह्रो हुँदो रहेछ हजुरलाई, कति टाइम लाग्यो त्यो गर्नलाई?
गाह्रो त्यो लेख्नेमा चाहिँ होइन, त्यो जिन्दगीको मेरो व्यक्तिगत यात्राहरूबाट नै निस्केको कुराहरू हुन्। के पढेँ, के अनुभवहरू गरेँ, अनि मेरो जीवनको सिद्धान्तहरू के हुन्, अनि त्यसलाई नै मैले चाहिँ लेखेर प्रस्तुत गरेको मात्रै हो। त्यो लेख्न त गाह्रो त होइन, त्यो लेखाइ आउनुमा चाहिँ एउटा स्ट्रगल थियो अथवा
त्यही त, त्यो माहौल कसरी बन्दै गयो त्यो लेख्नुमा चाहिँ हुन?
त्यो त के यो जस्तै उदाहरणको लागि तपाईँको चाहिँ अगाडिको जुन लाइन भर्स छ त्यसमा तपाईँको चाहिँ नारायणी सेना छोडी कृष्ण रोज्ने पार्थ म, अर्जुन दृष्टि रणभूमिमा ब्रह्म अस्त्र साथमा, अघि लगा रथ मेरो शङ्ख बजा, युद्धस्व युद्धस्वको नारा लगा। यो चाहिँ हामी सबैजना चाहिँ बच्चामा महाभारत हेर्थ्यौँ। मैले पनि बच्चा महाभारत हेरेको, पछि केही समय लगाएर मैले भागवत गीताहरू यस्तो यो कुराहरू पनि अध्ययनहरू गरेँ। अनि सुधार केन्द्रमा पनि हामीलाई चाहिँ गड अथवा हायर पावरसँग चाहिँ कनेक्ट हुने एउटा चाहिँ हामीलाई चाहिँ सल्लाहहरू, एडभाइसहरू दिइन्छ लाइफमा। अनि त्यसमा भन्न खोजेको चाहिँ तपाईँको चाहिँ जब अर्जुन र दुर्योधन महाभारत सुरु हुनुभन्दा अगाडि जान्छन् श्रीकृष्ण गुरुकोमा, अनि दुईवटा अप्सन दिन्छन् श्रीकृष्ण गुरुले। के भन्छन्, एउटामा चाहिँ म स्वयं एसिस्ट गर्छु लडाइँमा, अर्कोमा चाहिँ मेरो सारा नारायणी सेना, नारायणी सेना चाहिँ श्रीकृष्णको सेना हुन्छ, अनि त्यो बेलाको चाहिँ one of the finest warriors भन्छन् होइन। अनि कि नारायणी सेना लग कि म आउँछु युद्धमा, तर मेरो चाहिँ अब सल्लाह सुझाव मात्रै हुनेछ, मेरो हतियार चल्ने छैन भनेको हुन्छ। अनि दुर्योधनले चाहिँ मलाई नारायणी सेनाले भनेर लान्छन्, अर्जुनले चाहिँ होइन तपाईँ नै आउनुहोस् भन्ने त्यो एउटा भाव। अनि मेरो लाइफमा पनि मेरो जीवनको यात्रामा चाहिँ त्यो गाइडेन्सको रूपमा चाहिँ मैले चाहिँ सधैँ चाहिँ एउटा उच्च शक्तिलाई, सृष्टिकर्तालाई या ईश्वरलाई नै म प्रथम राख्छु, किनकि मेरो आफ्नो दायराहरू मैले देखेँ जीवनमा, धेरै सोचेँ, धेरै आफ्नो तरिकाले गरेँ, धेरै कुराहरू कमी कमजोरीहरू धेरै रहेछ मेरो मस्तिष्कको, मेरो सोचहरूको। अनि त्यो भइसकेपछि मैले चाहिँ जीवनमा चाहिँ ए मभन्दा अगाडि चाहिँ ईश्वर या गुरु त्यो राख्ने मेरो एउटा भावलाई चाहिँ मैले खास प्रकट गरेको हो।
जस हजुरले रिलेट गर्नुभयो एउटा वारसँग, आफूभित्रको वारलाई।
त्यो त इन्टरनल वारहरू, आफ्नो फियर्सहरू, इन्सेक्युरिटिजहरू, डाउट्सहरू पार गर्दै नै आउनु पऱ्यो नि त। म पनि आज जुन आर्टिस्टको रूपमा चाहिँ मैले इन्ट्रोडक्सन दिँदैछु त्यो बन्नको निमित्त नै मैले धेरै लामो यात्रा गर्नु पऱ्यो।
म स्वयं बन्दै जानुको निमित्त आफ्नो इनर डाउट्सहरू हुन्छ, इन्सेक्युरिटिजहरू हुन्छ, फियर्सहरू हुन्छ, अब चाइल्डहुड ट्रामाजहरू हुन्छ, अब कस्तो परिवेशमा हुर्किएँ, त्यो सबै कुराहरूलाई चाहिँ जित्दै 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 आएर चाहिँ ल अब चाहिँ यहाँबाट चाहिँ म पुनः सुरु गर्छु भन्ने एउटा चाहिँ त्यो लडाइँहरू जितेर आएको भाव थियो खास।
हजुरले दुवै गीत सँगसँगै लेख्नु भएको कि अलि अगाडि पछाडि कस्तो थियो?
त्यो सँगसँगै नै गइरहेको हुन्छन्। जस्तै त्यो सँगसँगै लेखेका मेरो अरू 15-20वटा गीतहरू पनि रेडी नै छन्, सँगसँगै नै भइरहेको हुन्छ।
यो गीतहरू चाहिँ अब रेडी हुनलाई पनि अब धेरै टाइम लाग्यो भन्नुभयो होइन? फर्स्टचोटि हजुरले कसलाई सुनाउनु भयो जस्तो, अनि कस्तो रियाक्सन पाउनुभयो साथीभाइहरूबाट चाहिँ जो बाहिर आउनुभन्दा अगाडि कस्तो थियो?
साथीभाइहरू रमाइलो रमाइलो रमाइलो, सबैले मन पराउँछन्। म चाहिँ अब ठमेलतिर पनि बस्छु, अनि त्यहाँतिर पनि अब जक्सनहरूतिर हामी बजाउने यताउति गर्ने, ओरिजिनल गाना पनि गाउने गर्छौँ
सो यो राजधानीकै कुरा गर्नुपर्दाखेरि अहिलेको नेपालको पोलिटिकल सिनेरियोसँग अलिकति मेल खाएको हो त्यस्तो हजुरलाई पर्सनली लाग्छ कि लाग्दैन?
होला। राजधानी मेरो जन्मस्थान अब काठमाडौँ, अनि म यहाँ जन्मिएको, म चाहिँ मेरो घर फर्केर आएँ भनेको हो होइन। अनि राज्य गद्दी अब कुनै राजनैतिक व्यवस्थाको चाहिँ राज्य गद्दीको कुरा होइन, यो आफ्नै जीवनको चाहिँ मेरो आफ्नो व्यक्तिगत जीवनको चाहिँ मैले आधिपत्य लिएँ, राज लिएँ भनेर भन्नेको खास यो अन्तर लडाइँ र आत्मजितको कुराहरू हुन् खास। अनि तर त्यो भाव चाहिँ बाहिर हेर्दा पनि खास अन्तर्द्वन्द्व र बाहिर द्वन्द्व खास कुरा त एउटै नै हुन्। मेरो चाहिँ अन्तर्द्वन्द्वबाट म आएको अवस्था थियो, अनि तर त्यो द्वन्द्व भावको चाहिँ हार र जितको कुरा चाहिँ त्यहाँ कनेक्ट भयो। नेपालको अथवा काठमाडौँको अहिलेको परिस्थितिमा चाहिँ, अस्तिको परिस्थितिमा चाहिँ कनेक्ट भएको हो।
युथले कसरी हेरिरहेको छ हजुरको गीतलाई? विशेष गरी हजुरको अडियन्स त युथ नै होला, हजुरले त्यसरी हेर्नु भएको छ अडियन्स कुन एजको क्याटेगोरीको छ भन्दाखेरि
हो, तपाईँको चाहिँ 23देखि 28सम्मको मेन मेन
उहाँहरूबाट पर्सनली कस्तो कमेन्टहरू पाइरहनु भएको छ युथबाट?
एकदम सबैजनाले चाहिँ एकदम राम्रो भन्नुभएको छ
जस्तो हजुरको राजधानी गीत सुन्यो भने अलिकति क्रान्तिको जस्तो सुनिन्छ होइन, अनि ओम शान्तिवाला सुन्यो भने त त्यो त शान्तिको नै भइहाल्यो।
भन्छन्। फेरि राजधानी फेरि एकदम प्रेम गीत हो, हेर्नुहोस् न त्यो होइन, क्रान्ति मनोक्रान्ति हो, बाहिर चाहिँ प्रेमै अभिव्यक्ति हो।
यो
त्यही भएर दिलको राजा म यो मेरो प्रेम नगरी होइन त गीतमा मैले चाहिँ एकदम मजाले भनेको छु, दिलको राजा म यो मेरो प्रेम नगरी। अब हेर्नुहोस् त त्यहाँ
जस्तो यो क्रान्ति र शान्तिको गीत त्यहीमाथि हजुरले सँगसँगै बनाउनु भयो, सँगसँगै अपलोड पनि गर्नुभयो, सँगसँगै बाहिर पनि ल्याउनु भयो होइन, दुइटै रचना गर्दाखेरि के डिफ्रेन्स पाउनुभयो अथवा कतिको डिफ्रेन्सेस हुने रहेछ यो गीत?
एउटा इन्ट्रोडक्टरी सङ भयो मेरो आफ्नै समाजलाई अथवा आफू स्वयंलाई पनि ऐना हेरेर चाहिँ ओके this is me भनेर भनिन्छ नि। अनि त्यो इन्ट्रोडक्सन सङ हो आर्टिस्टिक फिल्डलाई या समाजलाई, परिवारलाई, साथीभाइलाई, आफूलाई पनि, अनि त्यो आफ्नै त्यो बाल्यकालको ध्रुवलाई होइन। ओम शान्ति चाहिँ तपाईँको चाहिँ विश्वमा चाहिँ शान्ति रहोस् भनेर चाहिँ, किनकि ओम शान्तिको तपाईँको चाहिँ पहिलो भर्समै तपाईँको चाहिँ यो वैदिक मन्त्र मैले उच्चारण गरेको छु। त्यो मन्त्र चाहिँ एकत्वको मन्त्र भनिन्छ। त्यो चाहिँ सारा अस्तित्व चाहिँ एक छ, ईश्वर मानव यो सारा जगत चाहिँ एक हो, यसमा चाहिँ भिन्नता छैन भनेर एउटा मन्त्र छ तपाईँको चाहिँ ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते भनिन्छ। यो सारा अस्तित्व एक हो, ईश्वर ब्रह्माण्ड यो जीव जगत सारा एक हो, भिन्नता छैन भनिन्छ। अनि त्यही भावले चाहिँ ओम शान्ति शान्ति हाम्रो देश अब शान्तिको दूत भनेर संसारभरि चिनिन्छ। हाम्रा गुरुहरू, हाम्रो यहाँको चाहिँ गोर्खा सेनादेखि लिएर सबै हामी शान्ति सुरक्षामा पठाउँछौँ होइन। हाम्रा गुरुहरूले बुद्धहरूले चाहिँ संसारभरि चाहिँ शान्ति फैलियोस् भनेर चाहिँ विभिन्न शास्त्र विभिन्न चलिरहेकै छ त। अनि त्यसकै आधारमा बसेर मैले पनि त्यो गीत आफ्नो व्यक्तिगत केही भर्सहरू अनि केही चाहिँ सामूहिक भर्सहरू मैले हालेको।
सो दुवै गीत भिन्न सुनिन्छ हजुरको होइन, कुन जनराको हो यो गीत?
यो के जनर सनर भन्दा पनि अब यो सबै किसिमको जनरबाट सुनेर आइयो। अब अहिले आफ्नो अभिव्यक्ति दिँदाखेरि चाहिँ फरक फरक म्युजिसियनहरूसँग फरक फरक तरिकाले चाहिँ मलाई चाहिँ गीतहरू बनाउन मन लाग्छ। एउटा जनरभन्दा पनि गीतले कस्तो भाव बोकेको छ त्यस्तै किसिमको साउन्डहरू लिएर अनि त्यसलाई चाहिँ बनाऊँ अनि प्रस्तुत गरौँ भन्ने भयो। अब कुनै भावमा तपाईँको चाहिँ के जस्तो सुन्ने होला, कुनै भावमा के जस्तो सुन्ने होला, तर एउटा फिक्स जनरा भन्ने चाहिँ खासै भएन।
यस्तो सुनिरहँदाखेरि चाहिँ अलिकति फ्युजन टाइपको हो कि भन्ने पनि सुनिन्छ, हजुरले फ्युजनै गर्ने भनेर पनि गर्नुभएको थियो कि?
गर्ने भन्नाले नि त्यो गीतको मागै त्यस्तो भयो नि।
यो क्रान्ति, बलिदान अनि देशप्रेम, शान्तिहरू जस्तो विषयमा चाहिँ म्युजिक बनाउँदाखेरि कतिको जिम्मेवारी फिल हुँदो रहेछ?
त्यो मैले त्यो नियतले बनाएको थिइनँ। त्यो मलाई चाहिँ मेरो एकदम इजी स्पेसबाट आएको गीत हो, उपहार जस्तो आएको गीतै हो यो। मैले अब बनाउँछु माहौल यस्तो आयो भनेर बनाएको गीत होइन। केही शब्दहरू आए, केही भावहरू उठे, लेख्दै गएँ, बनाउँदै गएँ अनि प्रस्तुत गरेँ। प्रस्तुत गर्ने क्रममा ठ्याक्क टाइमिङ मिलेको मात्रै हो, न त त्यो यो बनाउनु पर्छ भनेर सोचेर बनाएको चाहिँ होइन।
यस्तो बनाउँछु यो बनाउँछु केही हजुरको प्रि प्लान थिएन, जस बन्दै बन्दै नै गयो भनेर भन्नु।
त्यस्तो होइन, त्यस्तो केही पनि होइन। त्यस्तो बन्दै बन्दै नै आफ्नो यात्राहरूलाई बाँड्ने क्रममा, लेख्ने क्रममा नै त्यस्तो बनेको।
हजुरको अब नेक्स्ट जस्तो अझै पनि 15-20वटा त हजुरको अलरेडी रेडी नै छ भनेर पनि भन्नुभयो होइन?
रेडी छैन,
कस्तो खालको कुनै जनरामा विशेष गरेर आउँछ कि अथवा यस्तै यस्तै नै आउँछ भन्ने?
छैन, सबै किसिमको गीत छन्। अब म मन्दिर पनि गएर हुर्केँ, केही भजनहरू पनि गाइदिन्छु मैले। अब म क्लब डिस्को पनि गएर हुर्केँ, केही क्लबका गानाहरू पनि छन्, केही प्रेम गानाहरू पनि छन्, विभिन्न किसिमको गानाहरू छन्।
जस कुनै जनरामै सीमित हजुरको त्यो म्युजिक चाहिँ हामी आउनु।
छैन, छैन, छैन,
यो अहिले हजुरको दुइटै गीतलाई अब अझै यसलाई व्यापक बनाउने हजुरको के छ?
त्यस्तो व्यापकै बनाउने भन्ने खासै त्यो के के चाहिन्छ त्यो चाहिँ कामहरू गर्ने, तर व्यापक बनाउने भन्दा त मान्छेले मन पराउँदै गएपछि केही समय लाग्ला नलाग्ला, त्यसमा आफ्नो तरिकाले चिना परिचय त भइ नै हाल्छ।
जस म्युजिक भिडियो चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ हजुरलाई लाग्यो, त्यही अलिक बढीसँग रिच पुग्दैन त हो।
त्यो ढिलो चाँडो भइ नै हाल्छ। मैले चाहिँ आफ्नो के के गर्नुपर्ने छ, म्युजिक भिडियो बनाउनु पर्ने, अरू गीतहरू फाल्दै जाने, त्यो गर्दै जाने।
यसको म्युजिक भिडियो बन्यो भने चाहिँ कस्तो बन्छ यो राजधानीको र ओम शान्ति शान्तिवाला?
राजधानीको चाहिँ त्यही इन्ट्रोडक्सन सङै हो, मेरो आर्टिस्टिक इन्ट्रोडक्सन, त्यसकै वरिपरि बसेर चाहिँ बनाइन्छ।
अनि ओम शान्ति।
कतिले चाहिँ यो क्रान्तिकारी भिडियो बनाउनुपर्छ, राजा ल्याएको देखाउनुपर्छ भनेर भन्दै थियो, त्यो तपाईँहरूले बनाउनु होला। मेरो गीतको भाव थियो होइन, मेरो अडियन्ससँग त मेरो चाहिँ अथेन्टिक कनेक्ट हुनु पऱ्यो नि त, म को हुँ र मैले के लेखेको छु भनेर। अब बाँकी कसले कहाँ प्रयोग गर्छन् गीतहरू भन्ने कुरा त्यो अब खासै मैले हेर्ने कुरा भएन। तर मेरो गीत, त्यो गीतमा चाहिँ मैले आफ्नै अडियन्स सामु मेरो आफ्नो परिचयको गीत हो, अनि त्यसरी नै प्रस्तुत हुन्छ सामान्य तरिकाले।
हजुरले यो सङ्गीत क्षेत्रमा कसरी आकर्षित हुनुभयो हजुर?
यो जन्मजातै यस्तै प्रक्रिया,
फ्यामिलीमा पनि कोही हुनुहुन्थ्यो म्युजिकमा?
त्यस्तो त हुनुहुन्न, तर त्यो गुणहरू त थिए। बाबुबाजेहरू पनि नाच्ने गाउने त भइ नै हाल्छन्, तर प्रोफेसनली लागेको त कोही पनि थिएनन्। अब अहिले आएर चाहिँ मैले नै प्रोफेसनल भोकेसन चाहिँ मैले नै दिएको, मेरो पछाडि चाहिँ खासै कोही पनि छैनन्।
अघि हजुरले भन्यो सानो ध्रुवलाई अहिले अगाडि ल्याएको मात्रै हो भनेर हजुरले भन्नुभयो नि, त्यो बेलाको सानो ध्रुव कस्तो थियो त?
हो। त्यही सङ्गीतमा अलिक रमाउने, यताउति गीतसितहरू गाउने, स्कुल लाइफदेखि नै लेख्ने यात्राहरू सुरु भइसकेको थियो। त्यो चाहिँ अब मैले जानेर गरेको भन्दा पनि त्यो प्राकृतिक गुणहरू नै थियो, त्यही तिखारिँदै तिखारिँदै यहाँसम्म आइपुगेको मात्र हो। अनि अझै पनि लेख्दै जाने क्रममा चाहिँ फेरि पनि तिखारिँदै जानेछ।
त्यो हजुर त सानैदेखि लेख्न पनि थाल्नु भएको थियो होला,
त्यो चाहिँ अब त्यो त जन्मजातै गुण, त्यो चाहिँ बिउ चाहिँ प्रकृतिले नै जन्मजातै दिएको।
कोहीबाट इन्सपायर हुनुभयो कि हजुरलाई नै अब म चाहिँ यसमा जान्छु भन्ने त्यस्तो आफै नै लाग्यो कि कस्तो?
त्यस्तो त होइन, आफै लेख्न मन लाग्ने लेख्यो, अनि गीत सुन्दा पनि रमाइलो लाग्ने, त्यो सामान्य एकदम नर्मल। तर त्यो तिखारिने चाहिँ यात्रा लाग्यो भनौँ न।
त्यस लामो टाइम लाग्यो भनौँ न यहाँसम्म आउँदाखेरि होइन?
मलाई चाहिँ खासै त्यो लामो समय लाग्दैन, सबै कुरा टाइमिङै राम्रो ठिकै लाग्छ मलाई चाहिँ।
जस्तो अहिले त हजुरको यो भयो नि, बिचमा पनि योभन्दा अगाडि नै अलिक म्युजिकहरूमा ल्याइहालौँ भन्ने त्यस्तो पनि थियो केही तयारीहरू?
त्यस्तो चाहिँ खोइ माहौल नमिलेर होला। लेख्नु चाहिँ अब कति गीतहरू अब 8-9 वर्ष अगाडि लेखेको गीतहरू पनि अब म फेरि निकाल्दैछु, त्यो जम्मा गरेर राखिरहेको छ नि त। अनि त्यो फिल्टर गर्दै गर्दै मेन मेन गीतहरू चाहिँ मैले लिएर आएको छु। अब मैले 11 कक्षामा लेखेको गीत म अब 2-3 महिनापछि फेरि निकाल्दैछु होइन। अब 11 कक्षामा त आजभन्दा 10-12 वर्ष अगाडि भनेपछि त्यो लामो यात्राहरू अहिले आएर चाहिँ ओके यो चाहिँ मेरो टाइम भयो, अब म तयार भएँ भने जस्तो एउटा चाहिँ राइट फिलिङहरू, राइट स्टेट अफ माइन्डमा आइपुगेको हो। नत्र त्यो चाहिँ पुरा यात्रा चाहिँ तयारीको यात्रा नै मान्छु म चाहिँ।
पहिलाको भन्दा अलिक सजिलो हो अहिले म्युजिकल फिल्डमा?
कामहरू गर्न सजिलो, टिमहरू जोडिन सजिलो छ।
जस कसैमा भर पर्नु परेन भन्ने खालको एउटा त्यस्तोहरू धेरै सुनिन्छ नि, त्यो कम हो, आफूले गर्न चाह्यो भने गर्न सकिने भन्ने टाइपको त्यो छ।
त्यो कुराहरू पनि रहेछ। गर्न चाह्यो भने मेरो नजानेको कारणले गर्दा, केही गल्तीहरूको कारणले गर्दा त्यो गीतहरू पनि तपाईँलाई मैले भने चोरी भएर अहिले पनि अर्कोले प्रयोग गरिदिरहेको छ।
हजुर,
त्यो पनि मैले चाहिँ डिस्ट्रिब्युटर लगाएर अनि केही लिगल हामीले चाहिँ कपिराइट क्लेमहरू यताउति गरिरहेको छौँ। अनि त्यो पनि हटाउनु पर्ने छ। त्यो कति कुराहरू नजानेपछि, टेक्निकल कुराहरू नजानेपछि त्यो समस्याहरू पनि आउने रहेछ। तर अडियन्सको सामु चाहिँ म रियल आर्टिस्ट हो भनेर मान्छेले चिनिसकेपछि मेरो लागि त्यही नै ठुलो उपलब्धि भयो। यो अब चोर्ने फटा गर्ने हो, बिस्तारै भागिहाल्छन् अब के गर्ने।
हजुरको बाल्यकाल कस्तो रह्यो त? हजुरले अलिकति बाल्यकालमा अलिक बढी जोड दिनुभएको कारणले।
मेरो चाहिँ धेरै स्कुलहरू चेन्ज हुनेदेखि लिएर मम ड्याड चाहिँ डिभोर्स हुनुहुन्थ्यो, त्यही भएर चाहिँ म बौद्धमा पनि पढेको, जोरबाडी पनि पढेको, अनि यता कपौन पनि पढेको।
ए हजुर, खासै बस्नुहुने चाहिँ कहाँ हो काठमाडौँमा?
अहिले चाहिँ म ठाउँमा बस्छु। हुर्केको चाहिँ मेन बुढानीलकण्ठ हो, जन्मेको चाहिँ फेरि बालटार।
ए ए
अनि स्कुल लाइफ चाहिँ धेरै ठाउँमा स्कुलहरू चेन्ज गरेँ मैले, धेरै ठाउँमा चाहिँ पढ्ने हिँड्ने यताउति गर्ने भयो त्यो फ्यामिली सिचुएसनले गर्दा। अनि होस्टेलहरू बसेँ धेरै, बोर्डिङ स्कुलहरू भित्र भित्र भित्र। पछि ड्रग एडिक्सनमा फसियो, सुधार केन्द्रहरू पनि बसियो। अनि त्यो बेलामा सुधार केन्द्रहरू बसेर निस्किने बस्ने निस्किने बस्ने प्रक्रियाहरू भयो। तर त्यो यात्राले पनि धेरै राम्रो फाउन्डेसनहरू चाहिँ दियो मलाई लाइफमा चाहिँ।
जस त्यो बेला पनि हजुरले उयो लेख्ने गाउने त कन्टिन्यू नै गरिरहनु नै भएको थियो होला।
त्यो त सामान्य रूपमा नै भइ नै रहन्थ्यो। खास त्यो तयारी चाहिँ त्यही नै थियो रहेछ भनौँ न। त्यो लेख्ने चाहिँ जहाँ गए पनि सुधार केन्द्रको पढाइ चाहिँ पछि ब्याचलर्सहरूबाट छोडिदिएँ।
अनि हजुरको पढाइ स्टप भयो कि कन्टिन्यू?
खतरै पढ्थेँ म स्कुल लाइफतिर। तर अब पछि यो एकाडेमिक पढाइ चाहिँ छोडेँ, तर पढ्ने मेरो जुन जुन ह्याबिट थियो त्यो चाहिँ कहिले पनि सिद्धिएको छैन। आज पनि पढ्छु, हिजो पनि पढिरहेको थिएँ। तर स्कुल कलेज युनिभर्सिटी नगइकन विभिन्न बाहिर बाहिर चाहिँ विभिन्न सोर्सबाट चाहिँ, चाहे साइन्स होस्, व्यापार होस्, राजनीति होस्, दर्शन होस्, किताबहरू लिएर पढि नै आउँछु।
हजुर, त्यो बेलामा म्युजिकलाई कसरी इन्जोय गर्नुहुन्थ्यो हजुरले सानोमा? कतिको बाहिर गएर एक्सप्रेस गर्न पाउने मौका कतिको पाउनुहुन्थ्यो?
त्यति गरिनँ मैले। त्यो साथीभाइहरूसँग अलिअलि गाउने यताउति, अनि त्यो माथि होस्टेलमा हुर्क्यो। त्यो खास त्यो होस्टेलमा चाहिँ अब खालि पढ्ने जाँच दिने, पढ्ने जाँच दिने, अनि त्यति म्युजिकली इन्क्लाइन हुनु पाएन म स्कुल लाइफमा चाहिँ।
बिचमा कतै केही एउटा राम्रो प्लेटफर्महरू पाउनु भएको थियो कि नै?
मैले खासै खोजिनँ पनि प्लेटफर्महरू, म आफ्नै तालमा कहिले कहाँ जाने, कहिले घुम्ने हिँड्ने डुल्ने, खासै त्यो प्लेटफर्महरूको खोजी पनि यति गरेको थिइनँ। खास मेरो चाहिँ त्यही लेख्ने अनि पढ्दै हिँडेर आउँथ्यो कि जहाँ गए पनि।
सो रिह्याब सेन्टरमा हजुर कति बस्नुभयो
दुई चारपल्ट बसियो, केही महिना केही महिना गरेर।
त्यसपछि अनि विदेश जानुभयो?
त्यसपछि विदेश गएँ, दुबईतिर गएर बसेँ, फेरि फर्केँ। त्यसपछि फेरि युरोपतिर गएँ, 6, 7, 8 वर्ष जस्तो लगभग विदेशतिर जति नै भयो।
कस्तो देख्नुभयो त हजुरले बाहिर
रमाइलो थियो।
म्युजिकको लागि एक्सपोजर कति कस्तो रहेछ बाहिर, हजुरले त्यो पनि हेर्न पाउनुभयो कि?
छन् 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 गर्ने केटाहरूले आफ्नो तरिकाले गरिरहेको छन्, एकदम राम्रो राम्रो फ्लुट बजाउनुदेखि लिएर गिटार बजाउनुदेखि लिएर कन्सर्ट गर्ने सबै छन्। मेरो चाहिँ खास इन्टरनल, मेरो आफ्नो व्यक्तिगत चाहिँ खास सङ राइटिङै थियो। त्यही भएर खासै म कहीँ कन्सर्टहरूमा पनि गर्न गइनँ, यताउति गइनँ नै। मेरो चाहिँ खास जीवनको यात्राले नै मलाई खास मेरो राइटिङ स्किल्सहरू नै तिखार्दै गइरहेको थियो रहेछ। तर छन् देशतिर उतातिर पनि केटाहरू भएका छन्।
भनेपछि हजुरले लेख्नुभएको गीतहरू अरूले गाउनुभएको पनि छ त्यस्तो?
छैन, म त यो इन्डस्ट्रीसँग टचै थिइनँ, म एकदमै बाहिर बाहिरै कहाँ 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 डुलेर हिँड्ने मान्छे हो होइन। अनि अहिले चाहिँ आएर चाहिँ यसो इन्डस्ट्रीका मान्छेहरूसँग टच हुँदैछु, यताउति सबैजना टच हुँदैछु, नत्र चाहिँ म एक्लै हिँडा हिँडेँ डुले डुले।
हजुरले म्युजिक बाहेक अरू पनि कुनै करियर ट्राई गर्नुभयो बिचमा?
करियरै भनेर ट्राई गरेन, तर हसल गर्ने क्रममा सबै कुरा गरियो, विभिन्न टाइपको व्यापारहरू गरियो यताउति, कहिले के बेच्ने, कहिले के व्यापार गर्ने, कहिले रेस्टुरेन्ट खोल्ने, कहिले के कम्पनी, विभिन्न व्यवसायहरू पनि गरियो, अरू कामहरू पनि गरियो। तर कुनै पनि चिजलाई चाहिँ करियर बनाउँछु अथवा चाहिँ यो मेरो हो भन्ने भएन। हुइममा पैसा कमाउने हुइममा कहिले के कमाउने कहिले केमा मेन चाहिँ त्यसरी हिँड्ने क्रममा विभिन्न कुराहरू चाहिँ गरियो।
सो म्युजिकलाई नै करियर बनाउँछु भन्ने त हजुरको धेरै पछि गएर भयो होला।
हो हालसालै भनौँ न, यो 1-1.5 वर्षमा आएर चाहिँ ठ्याक्कै त्यो म्याचुरिटी पनि आइपुगेछ, विभिन्न कुराहरू ट्राई गर्यो अनि विभिन्न क्षेत्रलाई पनि स्टडी गर्दै आइयो।
होइन। सर्फेसली तपाईँको चाहिँ विभिन्न क्षेत्रलाई स्टडी गर्दा आइसकेपछि मेरो प्रकृति, मेरो गुणहरूले मलाई यता साथ दिन्छ। अरू कुराहरूमा मैले ज्ञानहरू हासिल गरे पनि त्यता गएर उभिन सके पनि त्यता चाहिँ नजाउँ, यतै मन खुसी हुन्छ, यतै मन रमाउँछ। मेरो मन रमाएपछि मैले अभिव्यक्ति गर्ने कुराले पनि सबैलाई केही राम्रै नै जान्छ, मेसेज जान्छ भनेर होइन। अनि त्यही
अब चाहिँ म्युजिकै हो है भनेर चुज गर्नुभएको त्यसो धेरै भएको छैन।
छैन छैन, त्यो थाहा पाएको जस्तो भनौँ न, त्यसमै यात्रा चाहिँ भइरहेको थियो रहेछ, त्यही तिखारिँदै गइरहेको रहेछ। अनि अब त यसबाटै गर्नुपर्छ, यसबाटै कमाउनुपर्छ, यसबाटै घर हेर्नुपर्छ। अब यस पैसा फाइनेन्सदेखि लिएर सोसल इन्ट्रेक्सनदेखि लिएर मेरो चाहिँ मेन यसलाई नै कोर बनाउँछु भन्ने चाहिँ त्यो सेल्फ डिसिजन नै हो, क्ल्यारिटीमा आइपुगेको चाहिँ। नत्र विभिन्न कुराहरू नै ट्राई गरेँ, यो पनि आउँछ, यहाँ पनि सिक्छु भन्ने कुराहरू नै थियो। खास त्यो सबै सिकेको कुराहरूले गर्दा नै सहज पनि भयो, अहिले लेख्न पनि सहज हुन्छ, क्ल्यारिटीहरू आयो नि त।
अहिले चाहिँ म्युजिक बाहेक हजुरले के गर्नुहुन्छ?
अहिले त खासै केही, अब त केही गर्दिनँ, अब त म गीतहरू लेख्छु, गीतहरू गाउँछु, त्यस सम्बन्धी कुराहरू नै सिक्छु बरु, के के सिक्नुपर्ने वरिपरिका के के चाहिन्छन् भोलिको दिनमा चाहिँ यो क्षेत्रमा चाहिँ मेरो आफूलाई चाहिने कुराहरू के के हो, यो इन्डस्ट्रीमा के के सिक्न सकिन्छ, अब त्यताको पढाइ गर्छु फेरि।
जस अब चाहिँ हजुरले अब धेरै पनि भएको छैन, तर अब यसमा चाहिँ फिक्स, अब म यसमै नै गर्छु, यही मेरो प्यासन हो, यसमा नै जान्छु भन्ने अब चाहिँ हजुरलाई
अरू अप्सनै भएन, अरू खासै रहर लाग्दैन। अब उमेर पनि ठ्याक्क यो ऊ टाइममा आइपुग्यो, म 36 भएँ। अब खासै अरू कुराहरू पनि धेरै कुराहरू ट्राई गरेर आइयो।
यो म्युजिकल लाइनमै हजुरको नेक्स्ट प्लानहरू के कस्तो छ?
अब गीतहरू निकाल्ने, मेरो लगभग गीतहरू मैले स्ट्याकअप गरेको छु, एउटा होल क्याटलगै तयार गर्ने भनेर। लगभग यो वर्षभित्रमा 12-15 वटा गीत भयो भने तपाईँको चाहिँ पर्फर्मेन्सहरूको लागि सजिलो भयो, आफ्नो पर्फर्मेन्सहरू। अनि त्यो गीतहरू सबै रेडी छन्। अब केही म सही प्रड्युसर्सहरूको खोजीमा छु, जो चाहिँ एउटा जेनरबाट मात्रै नसोच्ने भएर गीत अनुसारको चाहिँ म्युजिकहरू बनाउन सक्ने कोही केटाकेटीहरू छन् भने चाहिँ ओके let's sit down अनि let's create some masterpiece होइन। कुनै जेनर बसेर होइन कि गीतले के माग गर्छ, अनि विभिन्न किसिमका गीतहरू छन्, कुनै प्रेम गीत छन्, कुनै भजनहरू छन्, सबै किसिमको गीतहरू छन्। अबको पाटो चाहिँ त्यो हो।
यो म्युजिक एरेन्जिङ पनि हजुर आफैले गर्नुहुन्छ?
टेक्निकल्ली चाहिँ गरिरहेको छुइनँ मैले, जस्तै मेरो चाहिँ गिटार बजाउँछु, कम्पोजिसनहरू म त्यहाँबाट गर्छु। अनि अब चाहिँ मेरो नेक्स्ट फेजमा चाहिँ मेरो पनि यो ल्यापटपमा बसेर कम्प्युटरमा बसेर यो सिक्ने मेरो फेज छ। तर दिमागमा चाहिँ फेरि किनकि त्यो म्युजिकली अलाइन भएको भएर, बजाउने भएर, सेन्स भएको भएर यो हाल्ने, यो धुन हाल्ने, यस्तो साउन्ड हाल्ने भन्ने डिजाइन चाहिँ फेरि यहीँबाट हुन्छ। गीत बन्ने क्रममै धुनहरू आउँछ कि, त्यो गीत बन्दा बन्दै ए यो बाजा हाल्ने, यस्तो धुन हाल्ने भनेर ठ्याक्कै त्यो बन्छ। अनि कुरा गर्न सजिलो भयो टेक्निकली बनाउने मान्छेलाई पनि। तर अब मैले पनि त्यो पाटो सिकेँ भने पछि मलाई सजिलो भयो, अब ल्यापटपमा बसेर बनाउने भन्ने भयो। अनि त्यो पनि सिक्नुपर्ने छ, ट्याक्कै 3-4 महिना गुफा बसेर।
जस्तो आफै लेख्ने, आफै गाउने, आफै कम्पोज गर्ने एक हिसाबले त्यो भयो नि त होइन। यस कतिको इन्जोय गर्नुहुन्छ यसमा, सबै आफैले गर्न पायो नि त।
रमाइलो हुन्छ आफैले गर्ने कामहरू गर्न सक्ने क्रममा एकदम रमाइलो भयो। अनि बल्ल अरूसँग आउटसोर्स गर्दाखेरि सजिलो भयो। अझ क्रिएटिभ हेड्सहरू अरूसँग बसेर काम गर्दा झन् रमाइलो भयो, भाइबहरू मिल्यो भने।
सो अहिले चाहिँ अलिकति सोसियल मिडिया सेन्ट्रिक पनि छ होइन, माहौल पनि त्यस्तै छ, सबैजना सोसियल मिडियामा नै भइरहेको हुन्छ, भाइरलको जमाना छ भनेर पनि भन्ने गरिन्छ धेरै जस्तो। विशेष गरी नयाँ आर्टिस्टहरूलाई कतिको गाह्रो छ यस्तो अवस्थामा?
मलाई खासै त्यो कुरा चिन्ता लाग्दैन, मैले रहर गरेको काम मैले पाएँ, यो मेरो लागि त्यो ठुलो उपहार हो। अब यो लाइफमा मैले गर्ने यही हो। अब होइन भाइरल नभाइरल मलाई खासै यो कुरा केही फरक पर्दैन। आफ्नो गीतहरू म दिँदै गर्छु, रुचाउनेले रुचाउँछन्, नरुचाउनेले रुचाउँदैनन्, अब फेरि लेख्दै गर्छु। तर मैले गर्ने काम चाहिँ यही नै हो भन्ने कुरा मलाई थाहा छ।
धेरै जस्तो म्युजिक आर्टिस्टहरूले चाहिँ यसमा अलिकति गाह्रै हुन्छ टिकिराख्न, म्युजिक बाहेक अरू पनि गर्नुपर्ने अप्सन हेरिराख्नु पर्ने रहेछ भन्ने खालको त्यस्तोहरू पनि आइरहेको हुन्छ होइन। यस्तो अवस्थामा म्युजिक लाइनमा नै जान्छु भनेर जसले अब चाहिँ फिक्स, हजुर त फिक्स हुनुभएको छ नि त, म जान्छु भनेर, त्यसमा टिकिराख्नको लागि के कति च्यालेन्जेस आउँछ जस्तो लाग्छ हजुरलाई, अथवा कतिको च्यालेन्जेस हो जस्तो लाग्छ? एउटैमा अप्सन पनि खोजिरहनु भएको भए त्यो देखिन्छ नि।
होइन, म त 16-17 वर्षको केटाकेटी त होइन नि त, अब यसमा जाने उसमा जाने उसमा जाने त्यो यात्राहरू गरेर नै म यहाँ आइपुगेको हुँ। अब यसलाई नै गर्ने हो, ठुलो सागर छ नि सङ्गीत आर्टको दुनियाँ, अनि मलाई चाहिँ यसमै रम्नु छ, टिक्ने नटिक्ने कुरा होइन, मलाई यसमा रम्नु छ। अनि यहाँबाट के के अभिव्यक्तिहरू निस्किन्छन् त्यो समाजलाई मैले दिन्छु। अब मेरो ब्याकग्राउन्डमा मेरो घर कसरी चल्छ, के कसरी चल्छ, त्यो त मेरो कुरा भयो। कतिले चलाउने कस्तो चलाउने भन्ने त अब मेरो आफ्नो तरिकाबाट आफ्नो कमाइबाट गर्ने कुराहरू भयो।
कसरी चलाउनु?
नत्र म यसमै रम्न चाहन्छु, यही कामहरू कर्महरू गर्न चाहन्छु अनि यसबाटै मेरो समाजसँगको इन्टरेक्सन गर्न चाहन्छु। अरू त च्यालेन्ज नच्यालेन्ज भन्ने कुरा त सबै क्षेत्रमा भइ नै हाल्छ नि, होइन?
जस पोजिटिभ रेस्पोन्स आएपछि चाहिँ काम गर्नको लागि थप उत्साह पक्कै पनि मिल्छ होला।
ठ्याक्कै त्यो चाहिँ एउटा चाहिँ आइडिया भयो, ए अब चाहिँ मेरो अरू गीतहरू मैले फाल्दा पहिला कस्तो गाह्रो नहुने भयो, किनकि पहिला त मेरो प्रोफाइलै थिएन। युट्युब च्यानल खोलेको छ अनि 5 सब्सक्राइबरमा चाहिँ अनि ओरिजिनल गाना हालिदिएको छ होइन। त्यो अनि 2-3 महिना यत्तिकै भएछ, मैले बुझिनँ त्यो। अब मैले स्पोन्सरहरू लगाइनँ, मार्केटिङहरू गरिनँ, त्यो केही पनि गरिनँ नि त होइन। त्यो ठिकै भए पनि भयो, मैले सिक्ने मौकाहरू पाएँ। तर अब आएपछि त मेरो केही हदसम्मको अडियन्स बेस बस्यो। अब भने चाहिँ नयाँ गीत हाल्ने बित्तिकै केही श्रोतासम्म त पुगिहाल्ने भयो नि त।
हजुर हजुर।
त्यो भएपछि सजिलो भयो। अर्ग्यानिकली चाहिँ मेरो एउटा फाउन्डेसन बस्यो भनौँ न। 50 मेरो फलोवरबाट चाहिँ 3000 फलोवर पुग्न लागिसक्यो टिकटकमा भनेपछि त्यो केही लाखले चाहिँ हेर्ने भइसक्यो। अहिले एउटा सानो भिडियो हाल्दा पनि तपाईँको चाहिँ 10-15 हजार भ्यू, 50-60 हजार भ्यू यतिकै आउने भइसक्यो। भनेपछि ओके, अब कुनै पनि नयाँ मैले चाहिँ गीतहरू रिलिज गर्दा चाहिँ त्यति चिन्ता गर्नुपर्ने भएन। प्रोडक्ट राम्रो भएको खण्डमा चाहिँ चाँडै मान्छेसम्म पुग्ने रहेछ भन्ने भयो, फाउन्डेसन बस्यो।
जस्ट एटलिस्ट अब यो गर्ने भन्दा नि अब कसरी राम्रो गर्ने भन्ने हजुरले बेटरको लागि सोच्ने टाइम पाउनुभयो नि अब, होइन?
मेरो गीतहरू कसरी पठाउने भन्ने मात्रै
अनि अब हजुरको नेक्स्ट प्लान के छ? फेरि पनि सोधेँ।
नेक्स्ट प्लान त्यही नै हो। नेक्स्ट प्लान चाहिँ अब गीत दसैँ तिहार सिधेपछि सायद महिना महिनामा एउटा गीत, एउटा सकेसम्म एउटा चाहिँ फाल्ने, धेरै नफाल्ने अहिलेको जमानातिर चाहिँ। पहिला चाहिँ हाम्रो टाइममा चाहिँ के हुन्थ्यो त, एकैचोटि एल्बम बनाएर 8-9वटा गीत तयार गरेर एल्बम निकालिन्थ्यो। अब अहिले चाहिँ एउटा गीत निकाल्यो अनि त्यसकै क्लिप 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 बनाउने, त्यसमै खेलिरहने यो रहेछ। म पनि खास एल्बमै बनाउँछु भनेर चाहिँ सोच गरेर आएको, किनकि त्यो प्याटर्नबाट आएको मान्छे। अनि अहिले आएर यसो हेर्दा त ए एउटा गीत हाल्नुपर्ने रहेछ, अनि त्यसलाई सरर गर्नुपर्ने रहेछ, अनि अर्को हाल्नुपर्ने रहेछ भनेपछि महिना महिना गरेर चाहिँ होइन। अनि त्यो एउटा गीत निकाल्यो, त्यसको भिडियोहरू बनायो, घुम्यो, यताउति गऱ्यो, भिडियो बनायो, अनि त्यो इन्टरेक्सनको जमाना आएछ कि आफ्नो एउटा। पहिला त अब एउटा गीत बनायो अनि अफिसियल एउटा मात्रै म्युजिक भिडियो हुन्थ्यो नि त। अहिले त अब एउटा अफिसियल म्युजिक भिडियो बनाए पनि नबनाए पनि मैले आफैले स्वयंले मेरो गीतको चाहिँ 50वटा टिकटकमा चाहिँ क्लिप बनाउनु मिल्ने भयो होइन। अर्को 1500 जना मान्छेले पनि मेरो गीतमा चाहिँ क्लिप बनाउनु, कति म्युजिक भिडियो भयो, कति म्युजिक भिडियो भनेपछि अब पहिला जस्तो होल एल्बम एकैचोटि निकाल्नु नपर्ने रहेछ। महिना महिनामा एउटामा चाहिँ फाइन मास्टर पिसहरू निकाल्दै त्यसलाई नै बरु मेहनत गरेर दिएर तपाईँको चाहिँ एक वर्षसम्म चाहिँ लगभग 8-10वटा गीतहरू फाल्दै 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 अनि त्यसरी चाहिँ एउटा फ्यान बेस, एउटा चाहिँ अडियन्स बेस क्रिएट गर्ने चाहिँ मेरो सोच हो। अनि त्यसपछि बरु कन्सर्टहरूतिर जाने, पर्फर्म गर्ने भन्ने सोच हो।
जस आइसकेको म्युजिकको भिडियो निकाल्नुहुन्छ अनि त्यसपछि नयाँ नयाँ म्युजिकहरू आउँछ, हामीले त्यही हजुरकोबाट अपेक्षा गर्छौँ।
अब चाहिँ नयाँ गीतहरू रेडी नै छन्, गीतहरूमा त्यति चिन्ता छैन, टक्कै रेडी गीतहरू छन्, टक्कै हाल्ने, बनाउने हाल्ने।
हुन्छ, हस्, thank you. गायक ध्रुव श्रेष्ठसँग गरेको कुराकानी यहाँहरूले हेर्नु नै भयो। यस गीतबारे धेरै कुरा उहाँले प्रश्न पार्नुभयो। आशा छ यहाँहरूलाई हाम्रो भिडियो मन पर्यो होला। यस्तै भिडियोको लागि उकेरा टिभी हेर्दै गर्नुहोला।